दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। चीनबाट फैलिएको कोरोना भाइरसका कारण यति बेला विश्व अर्थतन्त्रमा धक्का महसुस गर्न थालिएको छ। दुई ठूला अर्थतन्त्र भएका नेपालका छिमेकी मुलुक भारत र चीनको अर्थतन्त्र समेत नराम्ररी प्रभावित हुने देखिएको छ। यसले नेपालको अर्थतन्त्रमा समेत असर पुर्याउने देखिन्छ। आज हामी विशेष गरी कोरोना भाइरसको नेपालमा आर्थिक असर कुन कुन क्षेत्रमा कसरी प्रभावित बनाउन सक्छ, कोरोना भाइरसको कारण उत्पन्न हुन सक्ने आर्थिक असरलाई कसरी कम गर्न सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ अर्थविद डाक्टर रघुवीर विष्ट। यहाँलाई स्वागत छ डाक्टर साहब।
हजुर नमस्ते।
अहिले विश्व नै कोरोना भाइरसको एउटा त्रासमा छ। यसको आर्थिक असरहरूलाई चाहिँ आकलन गर्न थालिएको छ। मूलत दक्षिण एसियाली मुलुकहरू अलिक बढी प्रभावित हुने भन्ने केही प्रक्षेपणहरू पनि आएका छन्। त्यसमा नेपाल पनि एउटा विकासोन्मुख मुलुक, त्यसको त परिहाल्छ। यो नेपालको आर्थिक असरलाई कसरी नजरअन्दाज गर्न सकिन्छ यो कोरोनाको प्रभाव हेर्दाखेरि?
अहिले विश्वको आर्थिक वृद्धि दर जुन चाहिँ 2.4% चाहिँ हुन्छ भन्ने प्रक्षेपण गरेकोमा अहिले करिब करिब तपाईँको 1.5%मा झर्छ भन्ने आशा गरिएको अवस्था छ। र यसमा चाहिँ दुईवटा बिन्दुलाई लिएको पाइन्छ, एउटा न्यूनतम बिन्दु र एउटा चाहिँ एकदमै एक्सट्रिम अनकन्ट्रोल, एकदमै अनियन्त्रित हिसाबमा भएको चिजलाई लिएको पाइन्छ। यदि दुईवटा चिज भयो, न्यूनतम भयो भने 70 चाहिँ बिलियन डलरको आर्थिक चाहिँ नोक्सानी हुने एउटा प्रक्षेपण छ। दोस्रो यदि अनियन्त्रित भयो भने 347 चाहिँ बिलियन डलरको चाहिँ नोक्सानी हुन्छ भन्ने प्रक्षेपण हामीले पाउन सक्छौँ। र यही सन्दर्भमा नेपालको सन्दर्भमा पनि एसियाली विकास बैङ्कले त्यही फर्म्याटमा र त्यही फर्मुलामा चाहिँ आकलन गरेको हाम्रो अहिले समाचारमा आएको पाइन्छ। उसको कस्तो छ भन्दाखेरि करिब करिब 4 अरबदेखि यदि न्यूनतम भयो, नेपालमा न्यूनतम असर भयो र यसको भयो भने 4 अरब रुपियाँ हुन्छ, होइन भने 37 अरब रुपियाँ हुने प्रक्षेपण हामीले पाउन सक्छौँ। तर यदि हामीले सामान्यतया यसको अध्ययन अनुसन्धान गर्ने हो र मैले चाहिँ केही कुराहरू यसको चाहिँ अध्ययन गर्दाखेरि जुन एसियाली विकास बैङ्कले भन्दा बढी मात्रामा हाम्रो आर्थिक नोक्सानी र आर्थिक असर पर्छ भन्ने मैले देखेको छु। यसको चाहिँ मुख्य कारण के भन्दाखेरि हाम्रो संरचना छ। आर्थिक संरचना केमा आधारित छ भन्दाखेरि हामी दुई देशीय चाहिँ आर्थिक संरचनामा अगाडि बढाएका छौँ र हामीले जुन चाहिँ आर्थिक चाहिँ विविधीकरण गर्ने प्रयास त गरिरहेका छौँ, तर हाम्रो यदि व्यापारलाई हेर्ने हो भने करिब करिब 65% चाहिँ भारतसँग छ र त्यसपछि गएर हामी चीनमा बढाउन खोजिरहेका छौँ। यदि वैदेशिक लगानीको कुरा गर्ने हो भने चीन पहिलो छ र दोस्रोमा भारत छ र त्यसपछि गएर यदि हामीले चाहिँ निर्यातको कुरा गर्ने हो भने बढी मात्रामा निर्यात चाहिँ भारत र चीनमा जान्छ र त्यसका साथसाथमा अन्य सहयोगका कुराहरू भयो, राजनीतिक चाहिँ संरचनाका कुराहरू भए, यसमा हाम्रो चाहिँ एकदमै निर्भरता बढी छ। हाम्रो अर्थतन्त्र जुन संरचना छ स्वायत्त चाहिँ सेल्फ रिलायन्ट इकोनोमी छैन, त्योतिर चाहिँ गइरहेको अवस्था हामी पाउँदैनौँ। र त्यसका कारणले गर्दाखेरि चीनमा करिब करिब तपाईँको 3000को हाराहारीमा चाहिँ मरिसकेको र त्यसको अझ फैली देश वा विश्वभरि फैलिरहेको अवस्थामा भारतमा पनि देखिएकोले गर्दाखेरि अब भन्नुहोस् न तपाईँको त्यसको असर त स्वाभाविक रूपमा उहाँहरूसँगको जुन संरचनागत चाहिँ हाम्रो आर्थिक चाहिँ तपाईँको समन्वय र त्यसको क्रियासँग हाम्रो चाहिँ क्रियाकलाप छ, इन्टरेक्सन छ, त्यो इन्टरेक्सनले त्यो चिजलाई त्यो असरको रूपमा हाम्रोमा ल्याउने देखिन्छ।
अहिलेको स्थितिबाट कोरोना भाइरस अगाडि बढ्यो अथवा नियन्त्रणभन्दा अलिकति अगाडि गयो भने हाम्रो अर्थतन्त्रको आधारमा नै धक्का पुग्ने देखिन्छ अहिलेसम्मकै त्यो।
स्वाभाविक रूपमा यसो छ। अब अहिले हेर्नु न, एउटा हामी अहिले पर्यटन वर्षमा चाहिँ मनाउँदै गर्दाखेरि 20 लाख चाहिँ टुरिस्ट ल्याउँछौँ भनिरहेका थियौँ नि त। अब यसले के छ भन्दाखेरि हामीले फोकस कहाँ छ, हाम्रो केन्द्र कहाँ छ, चीन छ र भारत छ। अब अहिले सरकारले चाहिँ पहिला केही दिन अगाडि सरकारले कोरोना भाइरस चाहिँ हाम्रो फ्री छ आउनुहोस् भनिरहेको छ, तर भइदियो के भन्दाखेरि त्यो चिनले चाहिँ भिसाको लागि रोकेको छ, अलर्ट जारी गरिदिएको छ, भारतले पनि त्यही अनुसार गरेको अवस्थामा अब आउने सवाल त भएन नि त। त्यसले गर्दाखेरि तपाईँले चाहनुभयो या भएन भने पनि टुरिज्म चाहिँ भिजिट नेपाल त चाहिँ रोकियो एउटा।
स्थगित नै गर्नुपर्ने स्थिति आयो।
दोस्रो कुरा त्यसको असर कहाँ पुग्ने भयो? एभिएसन इन्डस्ट्रीमा पर्ने भयो। एभिएसन इन्डस्ट्रीको चाहिँ अहिले पनि चाहिँ कुराहरू आइरहेको छ, हाम्रो 4 अरब रुपियाँ चाहिँ नोक्सानी भइसकेको अवस्था छ। त्यसपछि गएर होटेल र रेस्टुरेन्ट बिजनेसमा त्यसको पर्ने भयो र यो दुईवटा क्षेत्र र साथसाथमा लोकल ट्रान्सपोर्टेसनमा हामी सर्कुलेसन के गर्दैछौँ भन्दाखेरि सभा भवन चाहिँ केही पनि नगर्नुहोस् है, बाहिर सकेसम्म बाहिर ननिस्किनुहोस्, घरमा बस्नुहोस् भनिरहेको अवस्था भइसकेपछि अब तपाईँको आर्थिक क्रियाकलाप जुन छ त्यो क्रियाकलाप त एकदमै चाहिँ मन्दीतर्फ अग्रसर हुने भयो नि त, नि हामी नै भनिरहेका छौँ। त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि त्यसको असर चाहिँ हाम्रोमा आउने भयो। अब एउटा चाहिँ हामीले पर्यटन क्षेत्रमा पर्यटनको चाहिँ तपाईँको चाहिँ ब्याकवर्ड लिङ्केज हुन्छ र फरवर्ड लिङ्केज हुन्छ, त्यो दुई चिजले गर्दाखेरि अब कृषि क्षेत्रमा भयो र रोजगारी भयो र अन्य चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिने फ्याक्टर्स अफ प्रोडक्सनमा त्यसको असर त देखिने भयो नि त। र त्यसले गर्दाखेरि यसरी यो चिजले र त्यहाँबाट तपाईँको चाहिँ पर्यटन क्षेत्रबाट यदि अर्थतन्त्रमा 2% मात्रै त्यसको नोक्सानी योगदान भए पनि त्यसले अरू क्षेत्रलाई कृषि भयो, उद्योग भयो, ट्रान्सपोर्टेसन भयो, त्यसलाई गाँच्दै गाँच्दै ल्याइसकेपछि हाम्रो ओभरअल चाहिँ इकोनोमीलाई यसले असर गर्न सक्ने अवस्था देखिन्छ। र मैले सामान्यतया क्यालकुलेसन गरेको हिसाबमा करिब करिब प्रतिदिन 3 अरब रुपियाँको नोक्सानी हुने सम्भावना देखिन्छ प्रतिदिन।
नेपालमा।
यदि र त्यो चाहिँ यो आकलन तपाईँको एउटा चाहिँ अब चाहिँ कोरोना भाइरस चाहिँ कति दिन लम्बिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। हामी तपाईँलाई याद छ कि छैन, यो चाहिँ डिसेम्बरबाट सुरु भएको कोरोना भाइरस हो चिनमा। उनले जनवरी 9 मा तपाईँको चाहिँ डिस्क्लोज गर्यो कि कोरोना भाइरस चाहिँ 44 जना मरिसकेपछि डिस्क्लोज गरे हो। अब यसपछि गएर नेपालमा त बिस्तारै कम स्लोली र ग्रेजुअली तपाईँको चाहिँ बिस्तारै नेपालमा छिरेको मात्रै त्यो पाएको पाइन्छ। हामीले चाहिँ कहिले गऱ्यौँ भन्दाखेरि जनवरीको लास्टमा यसलाई चाहिँ हामीले चाहिँ यसलाई ध्यान दिने प्रयास गरिरहेको, सरी फेब्रुअरीको लास्टमा, र अहिले तपाईँको मार्च चाहिँ भइरहेको अवस्था करिब करिब 2-3 हप्ताको चाहिँ दौरानमा हामी छौँ। र त्यसले गर्दाखेरि यसको असर चाहिँ नकारात्मक रूपमा हाम्रो अर्थतन्त्रमा देखाउन थालिसकेको छ र जुन कुरा हामीले मान्नुहोस् या नमान्नुहोस्। र त्यसले गर्दाखेरि अब अर्को कुरा कहाँ छ भन्दाखेरि हामीले चीनलाई चाहिँ एकदमै ध्यान दिएर हाम्रो चाहिँ यो कन्स्ट्रक्सनका निर्माण क्षेत्रहरू र ठुल्ठुला चाहिँ परियोजनाहरू जिम्मा लगाएका छौँ, त्यो करिब करिब 10वटा छ। अब 10वटा परियोजनामा नेपालीले चाहिँ चीनका कन्स्ट्रक्टरलाई चाहिँ या चाहिँ उसले चाहिँ जसले कम्पनीलाई चाहिँ आऊ आऊ भन्दा पनि आउनेवाला छैन। चीन नेपालमा कोरोना भाइरसको असर चाहिँ नहोस् भन्ने चाहना राख्छ, यसको चाहिँ क्षति नहोस् भन्ने चाहना राख्छ। त्यो भन्नुको अर्थ उसले आफूले जुन कम्पनीहरूले नेपालमा काम गरेको छ नेसनल चाहिँ स्ट्यान्डर्ड होस् या WHO को स्ट्यान्डर्ड होस् त्यो पुरा नगरिकन पठाउनेवाला छैन। जसका कारणले गर्दाखेरि यी कार्यक्रम यो परियोजनाहरू डिरेलमा जाने या ढिला हुने अवस्था देखिन पाइन्छ, हामीले देख्न सक्छौँ, यो हामी चाहिँ आकलन गर्न सक्छौँ।
भनेपछि अहिले तत्काल कोरोना भाइरसका केही क्षेत्रहरू जस्तै पर्यटन क्षेत्र, पर्यटनसँग जोडिएको होटल, एभिएसनका कुराहरू आयो, यो तत्काल देखिने क्षतिका कुराहरू, पर्ने असर कुराहरू, तर यसलाई त हामीले तत्कालको रूपमा र दीर्घकालीन रूपमा देखिने असरहरू, केही असरहरू 5 वर्ष 10 वर्ष पछाडि पनि त देखिन सक्ने अवस्था रह्यो नि, होइन?
होइन, यहाँबाट छिरेर कहाँ जा, यहाँबाट स्वाभाविक रूपमा यसले चाहिँ के गर्छ भन्दाखेरि एक महिना मात्रै तपाईँको जस्तै मेलम्चीको कुरा हामीले कुरा गर्दाखेरि केही समय चाहिँ नि 3 महिना मात्रै त्यो काम रोकिएपछि करिब करिब चाहिँ नि 1 खरबभन्दा बढी चाहिँ नि उसको चाहिँ नि त्यसको चाहिँ आर्थिक व्यय र भार चाहिँ बढेको अवस्था प्रोजेक्टको चाहिँ मूल्याङ्कनमा हामी पाउन सक्छौँ।
यहाँले परियोजनाको कुरा भयो, त्यो लागत।
र त्यो चिजले गर्दाखेरि त्यसको दीर्घकालीन असर भनेको परियोजनाको मूल्य बढ्नु हो, लागत मूल्य बढ्नु हो र जसको भार चाहिँ हामीमा चाहिँ आउने देखिन्छ। यो एउटा पाटो त छँदैछ। र त्यसपछि गएर यो क्षेत्रलाई चाहिँ असर गर्न थालिसकेपछि रोजगारीमा असर हुने भयो। अहिले तपाईँको एभिएसन इन्डस्ट्रीले र हाम्रो चाहिँ होटल व्यवसायहरूले के भन्न थालिसकेका छ भने बिना तलब तपाईँहरू काम गर्नुहोस् या त बिदामा जानुहोस् भन्न थालिसकेका छ। र त्यसले चाहिँ कहाँ पर्ने भयो भन्दाखेरि बजारमा असर पर्ने देखिन्छ। अब अर्को एउटा के छ भन्दाखेरि हामी 29% चाहिँ विप्रेषणमा आधारित अर्थतन्त्र छौँ र त्यो भनेको करिब करिब चाहिँ लगभग 2017-18 को तथ्याङ्कलाई हेर्ने हो भने हामी 65 अरब रुपियाँ, 65 चाहिँ तपाईँको 6 खरब चाहिँ को हाराहारीमा 6 खरब 650 अरब रुपियाँको हाराहारीमा हाम्रो चाहिँ विप्रेषण आएको अवस्था थियो। अब तपाईँले कोरोना भाइरसको तथ्याङ्कलाई हेर्नुभयो भने चीनबाट त्यो सर्दै सर्दै जुन चाहिँ मलेसिया भयो, तपाईँको दुबई भए, कतार भए, त्यो जहाँ जहाँ हाम्रो चाहिँ रोजगार, हाम्रो चाहिँ फरेन एम्प्लोइमेन्टमा गइरहेका छन् त्यहाँ त्यहाँ फैलिएको अवस्था छ। र त्यो भइसकेपछि ल बाई the way तपाईँको ती कम्पनीहरू बन्द भएन र मान्छेलाई नेपालीलाई रोजगार, नेपाली श्रमिकहरूलाई त्यहीँ राख्ने भयो भने पनि पैसा आउने अवस्था चाहिँ नि प्रश्न चिन्ह उठ्ने देखिन्छ एउटा चिज। र त्यसले के गर्छ भन्दाखेरि हाम्रो विप्रेषणमा नकारात्मक असर पर्न सक्छ। र करिब करिब यदि चाहिँ हामीले चाहिँ वैदेशिक चाहिँ रिजर्भको कुरा गर्ने हो भने हाम्रो रिमिटेन्सले 60% चाहिँ हाराहारीमा योगदान पुर्याएको अवस्था पाइन्छ। यदि ट्रेड डिफिसिटलाई हेर्ने हो भने करिब करिब 65, 60, 58% चाहिँ उसले योगदान पुरा गरेको पाइन्छ। र त्यो अवस्थामा अब तपाईँको विप्रेषणमा चाहिँ घाट भयो, त्यसमा चाहिँ नोक्सानी भयो भन्ने अब सम्भावना छ नि त। त्यो सम्भावनालाई एक्सट्रिम पोइन्टमा यो जति लम्बिएर जान्छ त्यसले चाहिँ नोक्सानी आउने सम्भावना भएको कारणले गर्दाखेरि हाम्रो विप्रेषणमा पनि यसको असर छ। अब हेर्नुहोस्, अब तपाईँले प्रतिदिन हजारजना मान्छेलाई चाहिँ रोजगारीमा पठाइराख्नु भएको थियो भने अब सरकारले फर्मल्ली त्यसलाई सर्कुलेसन गरिसकेको अवस्थामा अब जति दिन लम्बिन्छ प्रतिदिन हजारको हिसाबमा मानौँ एक महिना रह्यो भने 30,000 मान्छे त बाहिर जाने अवस्था त हुँदैन नि त। अब नयाँ स्वभाव बेरोजगार थपिने भयो, नयाँ जुन चाहिँ विप्रेषणमा थपिनु पर्ने र आउनु पर्ने हो, त्यो चिज त तपाईँको छ नि एकदमै नकारात्मक असर छ नि त्यसमा पनि देखिने अवस्था देखिन्छ।
बेरोजगार नै थपिने भयो।
र त्यसपछि गएर अब तपाईँको ट्रेडमा हेर्नुहोस्, सरकारले अस्तिको चाहिँ 6 महिनाको लागि चाहिँ जुन संशोधित बजेटमा चाहिँ 6 खरब रुपियाँको चाहिँ कर राजस्व उठ्छ भन्ने आशा गरिरहेको अवस्था छ नि। भन्सार, आयात र तपाईँको चाहिँ मूल्य वृद्धि अभिवृद्धि करलाई हेर्ने हो भने त्यो करिब करिब 69% योगदान रहेछ। अब तपाईँको चीनको पनि ट्रेडमा चाहिँ लुड्किने हो या भारतसँग पनि हाम्रो लुड्किने हो भने हामीले 6 खरबमा करिब करिब चाहिँ मलाई जहाँसम्म लाग्छ 4 खरब चान्चुन चाहिँ नि त्यसको योगदान चाहिँ नि हाम्रो गुमाउने अवस्था देखिन सक्छ।
राजस्व गुमाउने स्थिति देखा परेको छ।
तर त्यो कति लम्बिन्छ भन्ने कुरामा निर्भर गर्छ। यो त 6 महिनाको हो नि त। एक महिना मात्रै भयो भने पनि 1 खरब रुपियाँ चाहिँ फेरि 1-1.5 खरब रुपियाँ चाहिँ घट्ने अवस्था छ। अहिले यदि हामीले आज भोलिको न्युजलाई हेर्ने हो भने व्यापारीले जुन चाहिँ हाम्रो चाहिँ यो लेटर अफ क्रेडिट चाहिँ जुन चाहिँ एलसी खोल्ने कुराहरू कम गर्न थालेको, 20% कम हुन थालेको भन्ने कुरा देखिन थालेको अवस्था छ। र त्यो चिज भएकोले गर्दाखेरि अब हेर्नुहोस्, तपाईँको ट्रेडमा छोयो, पर्यटनमा छोयो र उद्योगमा पनि जुन चाहिँ स्टिल फ्याक्ट्रीहरू छ, जुन फार्मास्युटिकल फ्याक्ट्री छ, जुन चाहिँ मेटल जुन चाहिँ तपाईँको एल्युमिनियम इन्डस्ट्रीहरू छ, जुन चाहिँ इम्पोर्ट बेस इन्डस्ट्रिजहरू छ, त्यो इन्डस्ट्रिजमा एकदमै प्रत्यक्ष रूपमा यसको असर हामीले देख्न सक्छौँ। र त्यसपछि गएर अब हामी चाइनाबाट के ल्याइरहेका छौँ भन्दाखेरि हामी इलेक्ट्रोनिक सामान ल्याइरहेका छौँ, कम्प्युटर ल्याइरहेका छौँ, टेलिभिजन ल्याइरहेका छौँ र अन्य चाहिँ नि यो मोबाइलहरू ल्याइरहेका छौँ र अन्य इलेक्ट्रोनिक सामानहरू ल्याइरहेका छौँ। त्यो अवस्थामा त्यसको चाहिँ इम्पोर्ट पनि रोकिने भयो र त्यहाँ चाहिँ इन्डस्ट्रीहरू नै रोकिरहेको अवस्थामा त्यो ट्रेड पनि तपाईँको त्यसमा आधारित चाहिँ इन्डस्ट्रीहरू जुन एसेम्ब्लिङ इन्डस्ट्रिजहरू त्यो पनि क्लोज डाउन हुने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँको कृषि बाहेक कृषिलाई पर्यटन क्षेत्र र अरू क्षेत्रले गर्दाखेरि त्यो गाज्नु अर्को पाटो हो। हेर्दा हेर्दै तपाईँको सबै क्षेत्रमा यसको चाहिँ असर चाहिँ फैलिने अवस्था हामी पाउन सक्छौँ। र जुन चाहिँ करिब करिब हिसाब गर्दाखेरि प्रतिदिन 3 चाहिँ अरब रुपियाँको मेन मेन क्षेत्रमा हेर्दाखेरि कन्स्ट्रक्सन त हुने भइहाल्यो, जस्तै सिमेन्ट इन्डस्ट्री चाहिँ असर गर्छ। फेरि सिमेन्टमा चाहिँ हामी चाहिँ यो सिमेन्टमा राख्ने यो एउटा इन्ग्रेडियन्ट्स छ त्यो भारतबाट हामी ल्याउँछौँ र त्यो चिज पनि अब रोकिने सम्भावना हुन्छ। त्यसले गर्दा सिमेन्ट फ्याक्ट्रीलाई, सिमेन्ट इन्डस्ट्रीमा पनि यसको नकारात्मक असर देखिन सक्छौँ। त्यसले गर्दाखेरि सबै सेक्टरमा यसको चाहिँ कम बढी असर चाहिँ हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा देखिन सक्छौँ, जसको चाहिँ ठुलो इम्प्याक्ट चाहिँ रोजगारीमा पर्न सक्ने अवस्था हामी पाउँछौँ।
यो अन्य प्रकारको प्रकोप जस्तो पनि भएन कोरोना, जस्तो भूकम्प हुँदाखेरि हाम्रो 14 जिल्लाहरूमा बढी क्षति थिए, अन्य जिल्लाले सहयोग गरेको थियो, मित्र राष्ट्रहरूले सहयोग गरेका थिए। कोरोनाबाट अब त्यस किसिमको सहयोग पाइएला भन्ने आश गर्ने ठाउँ पनि छैन। हाम्रो क्षमता छ त्यो त्यस किसिमको त्यो एउटा त सङ्क्रमण नहोस् भनेर स्वास्थ्यको दृष्टिकोणबाट सचेत हुने कुराहरू भयो, सरकार त्यसमा अग्रसर हुने कुरा भयो। त्यसबाट उत्पन्न हुने आर्थिक क्षतिलाई न्यून गर्न अथवा तत्कालको लागि बच्न कुनै उपायहरू अपनाएको देखिन्छ त सरकार त्यतातिर सचेत भएको हामीले आकलन गर्न सकिन्छ, त्यस्तो ठाउँ छ?
त्यो लाइनमा चाहिँ नि सरकार अहिले तयारी अवस्थामा देखिँदैन। अब प्रधानमन्त्रीज्यू चाहिँ नि बिरामी परेको अवस्था छ, उहाँले संयन्त्र बनाउनु भएको छ।
कि पर्खर हेरेकै स्थितिमा देखिन्छ अहिले?
अब हाम्रो प्रतिनिधि सभा छलफलको क्रममा देखिन्छ, म चाहिँ समिति बनायो, यो बनायो। हामी नेपालीहरूको एउटा प्रवृत्ति के छ भन्दाखेरि गफ धेरै गर्ने छ र त्यसपछि गएर त्यसको लागि गफ मात्रै गरेर पुग्दैन नि, संरचना चाहियो र संरचनालाई चाहिँ नि त्यसको फङ्सन चाहियो। अहिले तपाईँले हेर्नुभयो भने स्वास्थ्य क्षेत्रले जुन तरिकाले गर्नुपर्ने कुरा हो त्यो चिज अब इमर्जेन्सी हिसाबमा आउनुपर्ने हो, देखिरहेन छैनौँ। हामी सङ्घीय संरचनामा गइरहेका छौँ, तर सूचना कसले दिन्छ भन्दाखेरि सिडिओ साहबले दिनुपर्ने बाध्यता सिर्जना भएको छ। भन्नुको अर्थ नगरपालिका काम लागेको अवस्था छैन, ले तयारी अवस्था चाहिँ केही केहीले गरेको छ, सबैले प्रायः जस्तो गरेको देखिँदैन। प्रान्तीय सरकारहरू एकदमै चाहिँ मौन अवस्था देखिन्छ र केन्द्रीय सरकार पनि त्यो अवस्थामा देखिँदैन। कारण किन भन्दाखेरि सरकारले बोलेर पुग्दैन, त्यसको लागि इमर्जेन्सी फन्ड पनि चाहिन्छ र त्यो फन्ड चाहिँ नि एलोकेट र त्यसको डिस्पर्स गरेको देखिँदैन। त्यसले गर्दाखेरि हामी केमा भरोसामा छौँ भन्दाखेरि पशुपतिनाथले जोगाइदिन्छ कि भन्ने भरोसामा छौँ र केही मान्छेहरू के भन्दाखेरि यसलाई ह्यु एन्ड क्राई गर्नु पर्दैन भन्ने पनि एउटा पाटो छ, यो अपर्च्युनिटीको रूपमा पनि हेर्नुपर्छ भन्ने कुरा पनि आइरहेको अवस्था छ। तर कुरा के छ भन्दाखेरि हाम्रो तयारी र क्षमता, संस्थागत क्षमता हाम्रो कम छ र म्यान पावरको र मानव संसाधनको हिसाबमा पनि कम सङ्ख्यामा छ। त्यसले गर्दाखेरि र हामीले जुन चाहिँ विकसित राष्ट्रको जस्तो हाम्रो संयन्त्र छैन, त्यो नभएकोले गर्दाखेरि अझ बढी चाहिँ हामीले संयन्त्र बनाएर यसलाई कसरी सचेतना गर्ने र कसरी यसलाई चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्ने भन्ने, नियन्त्रण भन्दा पनि प्रिभेन्सनतर्फ रोक्नु जानु कसरी गर्ने भन्ने कुराहरूकोमा ख्याल गर्नुपर्ने चिजमा त्यसमा अलि प्रयास गरेको पनि देखिन्छ, तर चाहिँ काम चाहिँ भइरहेको देखिरहेको अवस्था छैन। यो अवस्था हामी पाउन सक्छौँ। यदि हामी कहाँ सर्यो, जस्तै इरानमा जुन तरिकाले सर्यो, जुन तरिकाले चाहिँ इरानी मन्त्रीहरूको भयो, अरू चाहिँ हाई लेभलका मान्छेलाई यसले सर्यो, किन भन्दाखेरि यो कोरोना भाइरस डेङ्गुभन्दा चाहिँ तपाईँको चाहिँ बलियो छैन, तर यो चाँडोभन्दा चाँडो सर्ने र मास लेभलमा सर्न सक्ने भएकोले यो चाहिँ एकदमै अनियन्त्रित हुने सम्भावना भएकोले गर्दाखेरि हामीले जुन जुन ख्याल गरिरहेको अवस्था छ त्यसको चाहिँ मूल्य हामीले चुकाउनु पर्छ कि भन्ने कुराहरू आउन सक्छ। र त्यसले गर्दाखेरि हामी जुन मेन काममा नगरिकन बजारमा यति सामान छ, यो छ, बजार चाहिँ राज्यको नियन्त्रणमा छैन, राज्यले के कुरा गरे हो र त्यो राज्यको सँग स्टकमा कति छ भन्ने कुरा महत्त्व राख्छ। र फेरि अर्को कुरा चाहिँ हाम्रो निर्भरता, जस्तै हामी कृषिका सामानहरू नै 2 खरबको चाहिँ आयात गर्छौँ र अन्य सबै सामानहरू चाहिँ आयात, मुख्य आयातमा भर पर्ने देशले अरू देशमा चाहिँ परिसकेपछि जुन बाहिरी चाहिँ चुनौती आइसकेपछि र उनीहरूको मूल्य चापले गर्दाखेरि हाम्रो मूल्य चाप इन्फ्लेसन बढ्न थालिसकेको छ। राष्ट्र बैङ्कले 4.5% 5%मा राख्छु भनेको चिज केही समय अगाडि 6.4%मा थियो र अहिले 7.4%मा पुगिसकेको अवस्था छ। अब पनि बढ्नेवाला छ। आजको न्युज हेर्नुभयो भने हिजो तपाईँको मन्त्रीले एउटा स्टेटमेन्ट दिनुभयो, आज तपाईँले चाहिँ ग्यासमा कालो बजारी भयो भन्ने कुराहरू छ। हाम्रो प्रवृत्ति जुन छ, हाम्रो चाहिँ प्रणाली जुन छ, संरचना जुन छ, त्यो चाहिँ सङ्कटमा पनि व्यापार गर्ने र त्यसमा जिम्मेवारी तरिकाले न राज्य आउने हो न तपाईँको चाहिँ हाम्रो व्यापारी र उद्योगपति आउने हो। त्यसका कारणले गर्दाखेरि त्यो अवस्था त्यो चाहिँ एकदमै समस्याग्रस्त छ। त्यसपछि गएर अर्को कुरा, तपाईँले यदि यसलाई चाहिँ इमर्जेन्सीको हिसाबमा लिएको हो भने फन्ड त एलोकेट गरिदिनु पर्दैन भने।
डाक्टर साहब, मैले यहाँ बुझ्न चाहेँ, जस्तो यो दुई तीन किसिमको प्रभाव हाम्रो सबै क्षेत्रमा प्रभाव छ। तत्कालको रूपमा आपूर्ति व्यवस्थामै देखिने प्रभाव, ग्यासमा कालोबजारी हुन थाल्यो, खाद्यान्नमा हुन सक्ला, हामी परनिर्भर छौँ। यसका दीर्घकालीन असरहरू, अब यो असरहरू देखा परे हामी समस्यामा छौँ भन्ने कुरा त ज्ञात भयो, पहिचान भयो। समाधानको उपाय के हुन सक्छ तत्कालको लागि? हामी तीन खण्डमा बाँडेर हेरौँ। जस्तो आपूर्ति व्यवस्थालाई अलिकति जनताले चाहिँ त्रासमा छन्, उनीहरूलाई विश्वस्त गर्ने आधार सरकारले के गर्नुपर्छ अथवा कसरी अगाडि बढ्न सकिन्छ?
यसो छ, कोरोना भाइरसको जति दिन चाहिँ नि चीनमा र यसको एन्टिडोजहरू ननिस्केसम्मको लागि एउटा भयावह अवस्था हुने देखिने अवस्था छ र पशुपतिनाथले चाहिँ तपाईँको चाहिँ संरक्षण गरौँ या चाहिँ हामीले लापरवाही गरिरहेका छौँ, त्यसको आधारमा कोरोना भाइरसको नेपालीको केस चाहिँ कम देखिएको छ र नदेखिएको र विदेशीको मात्रै एउटा केस या दुईवटा केस देखिरहेको अवस्था छ। अब कहाँनिर हाम्रो चाहिँ ल्याप्सेस छ त्यो एउटा हेर्न बाँकी छ र किन भन्दाखेरि यो चिजलाई चाहिँ हामीले दबायौँ र भोलि गयौँ भने यसको दीर्घकालीन असर चाहिँ हामीले भोग्नुपर्ने अवस्था त भइहाल्यो। पहिलो कुरा के छ भन्दाखेरि बजार व्यवस्थालाई हामीले चाहिँ चुस्त त्यो चाहिँ हामीसँग तथ्यगत छैन। अर्को कुरा सरकार चाहिँ
सरकारसँग आफैसँग तथ्याङ्क नभएको हो।
एफएनसीसीआईसँग उसले चाहिँ क्लोजली कोलाबोरेट रूपमा र जर्नल चाहिँ मिडियासँग चाहिँ क्लोजली कोलाबोरेट भएर यो काम गरिरहेको अवस्था हामी पाउँदैनौँ र त्यसले गर्दाखेरि आन्तरिक चाहिँ अनुगमन गरेका छौँ, यो गरेका छौँ भन्ने कुराहरूको छ। अब यसको लागि तपाईँको अर्थशास्त्रकै कुरा आउँछ, बजारमा कहाँ कहाँ के के माग कति कति छ त्यो चिजको पनि इन्फर्मेसन तपाईँसँग चाहियो। हाम्रो सप्लाईको चाहिँ के के चाहिँ आपूर्तिको अवस्था के के छ त्यसको पनि अवस्था छ। अब हामीले त्यही अनुसारको संरचना बनाएका छौँ कि छैनौँ, तत्कालीन रूपमा त्यसलाई चाहिँ इमर्जेन्सी कर्मचारीलाई चाहिँ 9 देखि 5 मात्रै होइन, हामीले चाहिँ उनलाई ओभर टाइम दिएर उसलाई एकदमै अलर्ट गरेर राखेका छौँ कि छैनौँ। यो चिजहरू चाहिँ सर्ट टर्ममा मेजर्सहरू चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। तर त्यसको लागि पहिलो काम के गर्नु पर्यो भन्दाखेरि इमर्जेन्सी प्रधानमन्त्री कोषमा चाहिँ इमर्जेन्सी जुन फन्ड छ त्यो फन्डलाई चाहिँ हेल्थ चाहिँ स्वास्थ्य जुन कोषको यो इमर्जेन्सी एक्टिभिटिजको लागि तपाईँको खर्च गर्नु पर्यो र त्यो खर्च गरिसकेपछि हाम्रो क्रियाकलापहरू र सचेतनाहरू बढ्छ। अर्को कुरा त तपाईँको कोलाबोरेसन गरिसकेपछि एफएनसीसीआई या चाहिँ जुन चाहिँ च्याम्बरहरू उहाँहरू चाहिँ तपाईँको पोलिटिकली चाहिँ नियुक्ति चाहिँ चुनाव लड्ने र अन्य कुरा सरकारको चाहिँ प्रत्येक चाहिँ ठाउँमा जाने मात्रै होइन नि त। यस्तो क्राइसिस समस्या भइरहेको बेलामा उहाँहरूले पनि योगदान सकारात्मक चाहिँ योगदान पुर्याउने र त्यसको लागि चाहिँ सहयोग गर्ने, सहजीकरण गर्ने काम चाहिँ गर्नु आवश्यक देखिन्छ। यो गर्यौँ भने हामीसँग जति स्टक छ त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ हामीले वितरण गर्न सक्छौँ र अर्को कुरा उपभोक्तालाई पनि एकदमै चाहिँ विश्वसनीय वातावरण तयारी गर्नु पर्यो। नत्र के हुन्छ भन्दाखेरि उपभोक्ताको चाहिँ व्यवहार भनेको जुन बेला क्राइसिस हुन्छ उसले चाहिँ होर्डिङ गर्ने या चाहिँ सङ्कलन गरेर राख्ने चाहिँ प्रवृत्ति बढ्छ।
त्यो राज्यप्रति विश्वस्त हुन नसकेको कारणले पनि होला होइन।
एकदमै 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 त्यो भएकोले यदि त्यो सर्ट टर्म काम गर्न सक्यौँ र अर्को कुरा चाहिँ हामीले जुन जुन क्षेत्रमा असर गर्न थाल्यौँ या असर गर्ने सम्भावना भएका छन्, प्रक्षेपण गरेका छौँ या हिसाब किताब नेपाल राष्ट्र बैङ्कले अध्ययन गरेका होला या चाहिँ अर्थ मन्त्रालयले गरेको होला, त्यही अनुसारको हाम्रो चाहिँ वित्तीय नीतिहरूलाई र मौद्रिक नीतिहरू र विकासका नीतिहरूलाई चाहिँ अगाडि ल्याउनु पर्यो, जुन चाहिँ सर्ट टर्म मेजर्सको, ताकि चाहिँ हाम्रो अर्थतन्त्रमा कमभन्दा कम यसको असर चाहिँ देखोस्। तर त्यसको लागि चाहिँ हाम्रो चाहिँ भित्रको संरचना चाहिँ एकदमै कमजोर अवस्था छ। कारण किन भन्दाखेरि भ्रष्टाचार नै हो र भ्रष्टाचारले गर्दाखेरि हाम्रो जुन चाहिँ कृषिको कुरा गर्नुहोस् या चाहिँ अरू उत्पादन क्षेत्रका कुरा गर्नुहोस् या हाम्रो चाहिँ हामीसँग हामीले उत्पादन हामी आफ्नो स्वदेशी चाहिँ कच्चा पदार्थमा आधारित उद्योगहरूका कुरा गर्नुहोस्, त्यसको संरचना एकदमै कमजोर अवस्था छ। यो कमजोर अवस्था भएकोले गर्दाखेरि सरकारले र हामी जनता र अरू सङ्घ संस्थाहरू चाहिँ बनेको भने राजनीति गर्नलाई मात्रै होइन नि त, त्यो त तपाईँको चाहिँ देश चाहिँ समस्या पर्दाखेरि त्यो योगदान पुर्याउनलाई हो र त्यो भएकोले हामीले अझ बढी गर्नुपर्ने देखिन्छ। म एउटा इक्जाम्पल के राख्न चाहन्छु भने ट्रम्प अमेरिकन राष्ट्रपतिलाई त्यति मान्छेले राम्रो तरिकाले लिँदैन, तर अहिले हेर्नु न प्रत्येक केस चाहिँ कोरोना भाइरस तपाईँको आइरहेको अवस्थामा कति चाहिँ संवेदन भएर कति चाहिँ ध्यान दिएर प्रत्येक इस्युमा चाहिँ तल्लो निकायसम्म जिल्ला लेभलसम्मको चाहिँ स्वास्थ्य कर्मीसँग कुरा गरेर त्यसको बारेमा हिसाब किताब लिएर यहाँ अहिले तपाईँले पाउनुहुन्छ। त्यस्तो चिज म देख्दै देख्दिनँ। राजनीतिक चाहिँ भाषण गरेर चाहिँ मात्रै हामी हिँडिरहेको अवस्था हामी पाउँछौँ। त्यसले गर्दाखेरि हाम्रो संवेदनशीलता कति छ भन्ने कुरा देखाउने बेला हो। यो मुख्यमन्त्री या तपाईँको चाहिँ उप प्रधानमन्त्री या चाहिँ स्वास्थ्य मन्त्रीहरू मात्र तपाईँको त्यसको लागि होइन नि त।
डाक्टर साहब, मैले यो जाँदा जाँदै हामी अन्त्यमा छौँ, जस्तो यस्ता प्रवृत्तिहरू, यस्ता समस्याहरू भाइरसको होस्, हिजो स्वास्थ्यको देखिएको थियो, इबोलाकै कुराहरू आएको थियो, मध्यपूर्वका तनावहरूले नै हाम्रो अर्थतन्त्रमा सिधै असर गर्ने, कहिलेकाहीँ मलेसियासँगको श्रम सम्झौता टुङ्गो नपुग्दासम्म पनि हाम्रो रेमिटेन्समा प्रभाव पर्ने स्थिति देखियो। हाम्रो तरल अर्थतन्त्र भोलिको दिनमा विश्वको कुनै पनि भूगोलमा समस्या आयो भनेर सरकार पन्छिन सक्ने स्थिति पनि रहँदैन।
छैन छैन,
हाम्रो आन्तरिक अर्थव्यवस्थालाई मजबुत बनाउन के गर्नुपर्छ, त्यो बेला आएको हो नि अहिले।
होइन, स्वाभाविक रूपमा त्यसमा यसो छ, मैले यसको त आवश्यकता नै हो, तर हाम्रोमा के छ भन्दाखेरि हामी त्यो दृष्टिकोणमा अब जस्तै यो सरकारले नै ल्यायो नि त सुखी नेपाली खुसी नेपाली, सुखी समृद्ध नेपाल र खुसी नेपाली ल्यायो नि त।
समृद्ध नेपाल, सुखी नेपाली भनेर एउटा स्लोगन।
त्यो स्लोगन ल्याएर मात्रै पुग्दैन क्या, त्यसको अनुसारको चाहिँ अनुसरण र व्यवहार र आचरण र नीति र त्यसको क्रियाकलाप हुनुपर्ने देखिन्छ। त्यो पाटो देखिँदैन नि त। 21 अरबको चाहिँ तपाईँको गाडी ल्याउँदैमा त्यो हुने होइन नि त। भन्न खोजेको के छ भन्दाखेरि हामीले चाहिँ स्वावलम्बी अर्थतन्त्र निर्माणको लागि त्याग गर्नु जरुरी छ। त्यो त्याग भनेको पहिलो कुरा त भ्रष्टाचार न्यूनीकरण हो, सुशासन हो र त्यसपछि गएर त्यो भइसकेपछि र आफ्नो जुन चाहिँ योजनामा एउटै मात्र तपाईँले योजना बनाउनुहोस्, त्यो लागू हुनु पर्यो र त्यसको लागू भएन भने कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ फेलर भयो भने त्यो फेलियर किन भयो र त्यसको लेसन लर्न गरेर त्यो गर्नु पर्यो। तर अब अहिले हामी कहाँ कस्तो प्रवृत्ति हाबी भएको छ भन्दाखेरि व्यक्तिलाई देशको चाबी दिएका हुन्छौँ, तर व्यक्ति चाहिँ के छ भन्दाखेरि देशको जिम्मा लिनुभन्दा पनि आफ्नो मात्र जिम्मा लिएर बसेका हुन्छ। भन्न खोजेको चाहिँ नि तपाईँले कुनै पनि पोस्टमा मान्छे लग्नुभयो भने आफ्नो मान्छे लगाएको छ, तपाईँ कन्फिडेन्स भएर लगाएको हो नि, नचलेपछि तपाईँ जिम्मेवारी हो नि। त्यसले गर्दाखेरि हामीले मेरिट बेसमा गुण र दोषको आधारमा मान्छेको नियुक्ति र आवश्यकता अनुसार मान्छेको नियुक्ति र त्यो अनुसार चाहिँ त्यो गर्न सक्यौँ भने मात्रै हाम्रो अर्थतन्त्र जुन स्वावलम्बन हिसाबमा जान सक्छ। अर्को कुरा तपाईँले हेर्नुभयो भने अहिले चाहिँ फाइनेन्सियल सेक्टरकै चाहिँ जुन क्रेडिट गइरहेको अवस्थालाई हेर्ने हो भने तपाईँ के पाउन सक्नुहुन्छ भन्दाखेरि क्रेडिटको एलोकेसनै फरक छ, जसको कारणले गर्दाखेरि कोरोना भाइरस चाहिँ ले असर गर्ने देखिन्छ। र त्यो भएको कारणले गर्दाखेरि हामीले दिगो हुने हिसाबमा अर्थतन्त्रमा जुन चाहिँ हाम्रा उद्योग भए, जस्तै अहिलेको चाहिँ इन्भेस्टमेन्ट र रिसोर्स एलोकेसन बढी केमा छ भन्दाखेरि ट्रेडमा छ र त्यसले स्वावलम्बन बनाउँदैन। त्यो स्वावलम्बन बनाउनको लागि हाम्रो चाहिँ रोजगारी सिर्जना गर्ने हाम्रो चाहिँ आफ्ना उद्योग र कृषि र पर्यटन क्षेत्रलाई चाहिँ हामीले विकास गरेर र प्राथमिकरण गरेर गर्न सक्यौँ भने त्यो चिज हुन्छ र त्यसका कारण त्यो गर्यो भने मात्रै हाम्रो चाहिँ स्वावलम्बी अर्थतन्त्र निर्माण हुन सक्छ।
हुन्छ डाक्टर साहब, समय सकिएको छ। यो महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक पनि समय सन्दर्भको समय यहीँ सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।